रसुवाको गत्लाङमा स्थापना भएको दुग्ध विकास संस्थानको दुध सङ्कलन तथा प्रसोधन केन्द्रले दैनिक 80 केजीसम्म चिज र 20 केजीसम्म मक्खन उत्पादन गर्दै आएको छ। हिमाली क्षेत्रमा उत्पादित चिज र मक्खनको बजारमा राम्रो माग रहे पनि जीर्ण सडक र सरकारी उपेक्षाका कारण गत्लाङको चिज र मक्खन बजारसम्म पुर्याउन कठिनाई हुने गरेको छ।
अहिले हामी रसुवा जिल्लाको आमाछोदिङबो गाउँपालिका वार्ड नम्बर 3 गत्लाङ स्थित दुग्ध विकास संस्थान अगाडि छौँ। यस दुग्ध विकास संस्थान 2034 सालमा श्री 5 सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको थियो। 12 महिनामा 6 महिना मात्रै यस क्षेत्रमा चिज उत्पादन गरिन्छ भने त्यस 6 महिनामा पनि 2 महिनामा मात्रै यस क्षेत्रभित्र चिज उत्पादन गरिन्छ भने अन्य 4 महिना अन्यत्र ठाउँमा चिज उत्पादन गरिन्छ र त्यस क्षेत्रबाट चिजलाई बोकेर यस स्थानमा ल्याइन्छ।
नजिक भनेको 2 घन्टाको ओहोरदोहोर। दोस्रो मिडियम साइज भनेको जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा, 5 घन्टा। अहिले जयसोर भनेको चाहिँ तपाईँको म्याक्सिमम् 4 घन्टा जानु मात्रै पर्छ।
यहाँनिर सडकको सहजै व्यवस्था नभएका कारणले गर्दाखेरि दैनिक 1.5 देखि 2 घन्टाको दूरीमा पर्ने चिज उत्पादन हुने क्षेत्रमा 2 देखि 3 घन्टा पैदल यात्रा गरेर मात्र चिज लिएर यस स्थानमा आइन्छ।
अलि बस्ने सुविधा, फ्याक्ट्रीहरू राम्रो छैन, स्टोरहरू पनि त्यति राम्रो छैन, बाटो राम्रो छैन। आवश्यकता त धेरै छ यहाँ त छनु त। मिसिनहरू यो बत्तीले चलाउनु पायो भने झन् राम्रो हो।
जुन चिजका केकहरू छन् यहाँबाट लन्चहरू पठाइछ भने यहाँनिर किन्न आउने ग्राहकलाई पनि यसै स्थानबाट यो चिजका केकहरू वितरण गरिन्छ र यो जुन चिजको मूल्य छ 1 किलोको 1600 रुपियाँ पर्न जान्छ भने 1 किलो चौरीको घिउको 1100 रुपियाँ पर्न जान्छ। 2034 साल श्री 5को सरकार राजा वीरेन्द्रको पालामा स्थापना भएको यस दुग्ध संस्थानको हविगत तपाईँहरूले देख्नु नै भयो। यहाँ आउने न राम्रो सडक छ त यहाँ काम गर्ने कर्मचारीको नराम्रो व्यवस्थापन छ। यसप्रति सरकार र सरकारी निकायको बेलैमा ध्यान जानु एकदमै जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथ जसबिन थापा, गत्लाङ, रसुवा।